नमस्कार सम्पूर्णमा। तपाई पनि गुगल क्रोमको प्रयोग गर्नुहुन्छ भने तपाईले गुगल क्रोमलाई कसरी सेटिङ गरेर राख्नुपर्छ भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि माथि राइट साइडमा थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सेटिङ भन्ने अप्सन पाउनुहुनेछ। सेटिङ भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र प्राइभेसी एन्ड सेक्युरिटी छ नि, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ प्रथममै देख्न सक्नुहुनेछ डिलिट ब्राउजिङ डाटा, यसमा तपाईले क्लिक गर्नुहोला र यहाँनिर तपाईले सम्पूर्ण कुराहरूलाई एकपटक तपाईले क्लियर गरिदिनु होला। तपाईलाई चाहिने डाटा भए पनि नचाहिने डाटा भए पनि तपाईलाई प्रयोगमा छ भने त तपाईले फेरि पनि सर्च गर्न सक्नुहुनेछ, तर एकपटक यो सम्पूर्ण डाटालाई तपाईले क्लियर गर्नुपर्ने हुन्छ। त्यसको लागि टाइम रेन्ज अल टाइममा राखेर डिलिट डाटामा तपाईले क्लिक गरिदिनु होला। आजसम्म सर्च गरेका सम्पूर्ण डाटाहरू तपाईको हिस्टोरीहरू तपाईको मोबाइलबाट क्लियर भएर जानेछ। यसरी क्लियर भइसकेपछि अब तपाईले ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ third party cookies. Third party कुकिजमा तपाईले क्लिक गर्नुहोला र यसमा तपाईले जुनसुकै अप्सनमा भए पनि ब्लक थर्ड पार्टी कुकिज भन्ने छ नि, यसमा तपाईले राख्नुहोला र तपाईको यो सेटिङ पनि कम्प्लिट हुनेछ। त्यसपछि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईले नेक्स्ट अप्सन पाउनुहुनेछ send a do not track request, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यसलाई पनि ओन गरिदिनु होला ताकि तपाईलाई गुगलले कहिल्यै पनि ट्र्याक गर्ने छैन। यदि सेन्ड do not track रिक्वेस्टमा तपाईले ओन गरेर राखेको छ भने तपाईलाई गुगलले तपाईलाई ट्र्याक गर्न छाडिदिन्छ, किनभने तपाईको मोबाइलमा तपाईले जे कुरा सर्च गर्नुभयो त्यही सम्बन्धी एडहरू आउने गर्दछन्। त्यसकारण तपाईले send a do not track रिक्वेस्टलाई on गरेर राख्नुहोला। यो सेटिङ पनि भइसकेपछि तपाईले फेरि ब्याक जानुहोला र ब्याक गइसकेपछि अलि तल स्क्रोल गर्नुहोला। अलि तल स्क्रोल गरिसकेपछि तपाईले यहाँनिर पाउनुहुनेछ सेफ ब्राउजिङ, यसमा क्लिक गर्नुहोला। सेफ ब्राउजिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर पाउनुहुनेछ इनहेन्स प्रोटेक्सन, यसमा तपाईले क्लिक गर्नुहोला। जुनसुकै प्रोटेक्सनमा भए पनि तपाईले इनहेन्स प्रोटेक्सनमा क्लिक गर्नुहोला र यो सेटिङ पनि तपाईको कम्प्लिट हुनेछ। यति गरिसकेपछि तपाईको क्रोम ब्राउजर एकदम सेफ र सिक्योर हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।